हेलो गाइस, कहाँ हुनुहुन्छ? जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, ऊर्जाशील बनिरहनुहोस्। हजुरहरू जस्तो अवस्थामा हुनुहुन्छ, यो निर्णय हजुरको विगतको थियो। जहाँ हुनुहुन्छ त्यो मेहनत अहिले हजुरको अगाडि छ। मेहनतको प्रतिफल हजुरको अगाडि छ। सायद यस समयले हामीलाई धेरै कुरा सिकाउँछ। हरेक कुरा हाम्रो हातमा छैन भन्ने सिकाउँछ, बुझाउँछ र परीक्षा हर बखत लिइरहन्छ। हाम्रो नियत, हाम्रो इच्छा, रहर अथवा हाम्रो आवश्यकता, यी आवश्यकताहरूलाई पुरा गर्नको लागि अथवा यी भित्र हामीलाई जहाँ उत्पन्न हुने दुःख कष्टहरूलाई समाधान गर्नको लागि पनि समयले परीक्षा लिएको हुनसक्छ। हामीले दिनभरि काम गर्छौँ, शारीरिक कष्ट उठाउँछौँ, ठुला ठुला कामहरू गर्छौँ, त्योभन्दा पनि थकान हुन्छ हामीले अन्तरात्माका ती खेलेका विचारहरूलाई समाधान गर्न। ती विचारहरू, ती अनुत्तरित उत्तरविहीनका ती सोचहरू दौडिरहन्छन्, कुदिरहन्छन्। यसलाई समाधान गर्नको लागि हामीले बाहिर जतिसुकै कर्म गरे पनि आफै एक्लै बसेर जबसम्म बस्दैनौँ, अन्तर्वार्ता गर्दैनौँ, आफैले आफैलाई प्रश्न गर्दैनौँ, तबसम्म समाधान नहुन पनि सक्छ। त्यसैले हरेक समयमा रहेका व्यक्तिहरू, उमेरमा समूहमा रहेका हामी सबैले सोच्नुपर्ने के छ भने हामी समयको एक किरा हौँ। समयले हामीलाई खाइरहेको छ। धमिरा हौँ। यो धमिरालाई तलबाट कोपारिरहेछ समयको खेलले। यही समयमा हामी प्रसन्न रहने, खुसी रहने वा दुखी रहने आफ्नै हातमा छ र आफ्नै यही दुःख कष्टमा पनि सहजता, उपलब्धि, सफलता वा विफलतामा पनि हर हालतमा हामी विश्राम नगरिकन हिँडिरहने बानी बसाल्यौँ भने हाम्रो जीवनमा जतिसुकै जे आए पनि, आँधी हुरी आए पनि हामी अगाडि बढिरहन्छौँ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्। हस्, अर्को भिडियोमा भेटौँला।